भ्यान्स डे छक्क पर्यो, तर कसरी उसले आफ्ना प्रभुलाई अस्वीकार गरे र आफ्ना नानीहरू र पत्नीलाई समेत झुठा शिक्षा सुन्न दिए। यही धन्यको आशालाई अँगालेर उनकी आमा स्वर्गवास हुनुभयो। यो सत्य थियो, यी साँच्चै नै आफ्ना सन्तहरूलाई लिन आइरहेका थिए। सेवकका ओठबाट निस्केका शब्दहरूले परमेश्वरको निन्दा र हृदयलाई धक्का दियो। प्रभुको निम्ति अब खडा हुने समय आएको छ भनी भ्यान्सलाई थाहा भयो। अहिले नै त्यो निर्णय गर्नुपर्छ, नत्र त्यो कहिले पनि सम्भव नहोला। ऊ धेरैपल्ट सेवामा उपस्थित भइरहे तापनि आज उसले आफ्नो अप्रिय काम गर्यो जो उसले कहिले गरेको थिएन। अनुहारमा दृढ निश्चयता लिएर ऊ र उसकी पत्नी सन्देश अन्त नभइकन नै त्यहाँबाट उठे। मानिसहरूले आश्चर्यचकित भई उनीहरूलाई हेरे। तिनीहरूले डेलाई यसरी काम गरेको देखेका थिएनन्। तिनीहरू सधैँ कट्टर देखा पर्थे। सम्पूर्ण सभाले फर्केर हेरे र आआफ्ना कुइनाले एकअर्कालाई घचेट्न थाले। डाक्टर मोरेट चक्क परी हतप्रत भए अनि आफूले के भनिरहेको छु भन्ने कुरा पनि बिर्सँदै गए। सभाबाट अझ 4-5 जना पनि उठे र डेहरूका सँगै पछि पछि लागे, किनकि तिनीहरूलाई थाहा थियो कि यिनीहरू सोझै फेयरभ्यू गिर्जा गइरहेछन्। यो सन्देशलाई जसोतसो सिद्ध्याउनु डाक्टर मोरेटले धेरै बुद्धि लडाइरहेको थिए। उनले यी सबै कुरा देखेनन् वा थाहै पाएनन् भनी बहाना गरे तापनि उनले आफैलाई चाहिँ बसमा राख्न सकेनन् र सुरु गर्दाको सन्देशको पहिलो हिस्सामा झैँ गरी अरू भनाइहरूमा स्वयंले विश्वास राख्न सकेन। अन्तमा सेवा बर्खास्त भयो। यो सेवाको परिणाम चाहिँ कतिजनालाई बेस्वादिलो लाग्यो। डेहरूले सोझै फेयरभ्यू गिर्जाको बाटो लिए। उनीहरूले त्यहाँ पुग्दा नपुग्दै भजन गाएको, कराएको औ परमेश्वरको प्रशंसा गरेको आवाज सुने। गिर्जामा ठेलमठेल भिड लागेको थियो, तापनि तिनीहरू चाहिँ ढोकैबाट भित्र घुस्रिन सके। अहिलेको गिर्जाको दृश्य भर्खरै तिनीहरूबाट छोडेर आएको गिर्जाको दृश्यभन्दा भिन्नै थियो। डाक्टर मोरेट उनीहरूका पास्टर हुनुभन्दा अघि उनीहरूले आफ्ना गिर्जामा कति कति आशिष उपभोग गरेका थिए त्यसको सम्झना गरायो। ती सन्तहरूले परमेश्वरको प्रशंसा गर्दै स्तुति गाउँदा र उनीहरूका मुहारहरूमा परमेश्वरको महिमा चम्किएको देख्दा तिनीहरूका आँखा हर्षार्षले भरिए। उनीहरू समयमा नै सेवामा आइपुगेछन्। अन्तिम गीत सिद्धिएपछि सन्देशवाहक बोल्नलाई उठे। भ्यान्स डेलाई त्यो जवान मानिसको अनुहारमा त्यही शान्त भाव, मिठो वाक्यशैली भएको थाहा भयो, जुन चाहिँ त्यस धन्यका आशा विषय सिकाउँदा रेभरेन्ड थोमसको अनुहारमा पनि स्पष्टै देखिन्थ्यो। ऊ निश्चयता साथ बोलिरहेको थियो औ मानवप्रति भएको परमेश्वरीय महिमाको विषयमा बोल्दा उसको फोस्रो आँखाहरू चम्किन्थ्यो। यी अन्तिम दिनहरूमा यो झुन्डमाझ प्रभुको आगमन विषय बोल्नु पाउँदा म खुसी छु। अघिभन्दा यो समय धेरै नजिक आइसकेको छ। ओ जब हामी समयका चिन्हहरू हेर्छौँ तब हामी जान्न सक्दछौँ यो ढोकामा नै आइपुगेको छ। मलाई यो पनि थाहा छ धेरैजनाले उहाँको बाटो हेरिरहेका छैनन्। हामी उहाँकै हौ भन्ने कतिपय मानिसहरूले उहाँको आगमनको आशा गरेको छैनन्। बाइबलले भन्छ, हेर म चोर जस्तै आउनेछु। त्यो धन्यको हो जो सतर्क रहन्छ र आफ्नो लुगाको रखवाली गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र तिनीहरूले त्यसको लाज देख्नेछन्। प्रकाश 16 अध्याय 15 पद। यी सन्देशहरूले मेरा क्रिस्चियन साथीहरूलाई स्पर्श गरेका होलान् औ आफ्नो मालिकसित अझ नजिकमा हिँड्ने चाहना उनीहरूमा जगाइदिएको छ भनी म आशा गर्छु। परमेश्वरको सन्देशवाहक बोलेको बोलै भए मानव उनीसँग भन्ने कुरा धेरै छ, तर भन्नलाई समय चाहिँ छैन। कुनै वचन नछोडी एकपछि अर्को गर्दै तिनले परमेश्वरको वचन दिए। लियो मास्पेरोले वचनको अन्त्यमा यसो भने, तर आउन लागेको कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागा रहो। लुका 21 अध्याय 36 पद। कैयन वर्ष पश्चात आज राति भ्यान्स डेले यसरी पहिला जस्तै गरी अघिल्तिर आई प्रार्थना गरेको देखियो। उसलाई पनि प्रार्थनाको वेदी अघि गएर प्रभुसित फेरि आफ्नो सम्बन्ध दृढ गराउने चाहना भयो। शैतानले काने खुसी गरेर भन्यो, मानिसहरूले तिम्रो विषयमा के सोच्लान्? तिम्रो जीवनभरि नै गिर्जाको सदस्य थियौ। तिमी अहिले उत्तेजित र लाटिएको छौ। भोलिसम्म त ठिक भइहाल्नेछौ। आफ्नो कामको पनि तिमीले विचार गर्नुपर्छ। तिम्रो गिर्जाका सदस्यहरू तथा पास्टरहरूले के सोच्लान्? यसभन्दा बेसी भ्यान्सडेलले सहन सकेन। ऊ दगुरेर प्रार्थनाको वेदीतिर कुदेर गयो। उसकी पत्नी पनि उसको पछि पछि गई। हेस्टर बेल यसरी भ्यान्स र उसकी पत्नी यसरी छेउको बाटोबाट भएर गएको देखेर छक्क परी, कारण उनीहरू डाक्टर मोरेटको गिर्जाका सदस्य हुन् भनेर उसलाई थाहा थियो। उनीहरूको गिर्जाको 4-5 जना सदस्यहरू उसलाई जितेर हतारिँदै अघि प्रार्थनाको वेदीतिर गई। हेस्टरले डरले काम्दै उनीहरूलाई हेरी पठाई। औ यिनीहरू र न्यान्सीले झैँ उसले पनि इच्छा गरी, तर उसले पर्खेर अर्कोपल्ट गर्ने निश्चय गरी। त्यस रात हेस्टर घर गएपछि उसले आज सिकेका धेरै कुराहरू सोचेर धेरै समयसम्म जागो बसी। कोही तयार छ भने त प्रभु आउने कुरा कति सुन्दर रहेछ, तर कोही तयार छैन भने यो कुरा त कति डरलाग्दो हुनेछ, उसले सोची। यसरी हेस्टर पलङमा अनिन्द्रित भई यताउता पल्टिरहँदा उसकी आमा चाहिँ प्रभुको दोस्रो आगमनको विषय ध्यान गर्दै जागो बसिरहेकी थिइन्। हेस्टर चाल मारेर उनको कोठामा पसेर आई र गिर्जाबाट फर्केर आएपछि कसैले बिस्तारो उनलाई बोलाउँदा पनि प्रभुको आगमन विषय केही सुन्न सक्दिन जस्तो लागिरहेथ्यो। उसकै छेउमा फ्र्याङ्क विल्सन भने मस्त निदाइरहेका थिए। उनले अन्धकारमा प्रार्थना गर्ने कोसिस गरिन्, तर शब्दहरू मिलाएर वाक्य बनाउनु नै आएन। अन्तमा अर्कोपल्ट सेवामा गएर प्रभुसित सबै ठिक गर्नेछु भनी निश्चय गरी। त्यसभन्दा अघि सायद प्रभु आउनु हुँदैन होला भन्ने उसले आशा गरी। हेस्टर तर्सिएर बिउजी। झ्यालबाट घामले चियाइरहेको थियो औ सबै कुरा अचम्म रीतिले शान्त थिए। उसको निधारमा चिसो पसिना थियो। त्यो मिठो शान्तिको सपना आज डरलाग्दो सपनामा परिणत भयो। सपनामा उसले आफैलाई त्यो महाक्लेशमा परेको देख्यो। त्यो ठुलो खाल्डो खुलियो औ प्रचारकले प्रकाशको पुस्तकबाट भने झैँ ती डरलाग्दा प्राणीहरू त्यहाँबाट निस्केर आए। तिनीहरूका अनुहारहरू मानिसको जस्तो, केश स्त्रीहरूको जस्तो, दाँत सिंहको जस्तो, अघि प्रचारकले बताएको जस्तो थिए। ऊ बिउजँदा हेर्दै एउटा डरलाग्दो सलहले उसलाई झन्डै सिद्ध्याउला झैँ गर्यो। ऊ बिउजिएर पनि केही क्षण त्यहाँ ढल्केर बसी। बिउजिएकोमा नै ऊ धन्यवादी भई। यी त केवल सपना मात्र रहेछ भने उसलाई थाहा भयो। झ्यालको ठिक बाहिर अस्ट्रेलियन धुप्पीको रुखमा चराहरूले गीत गाइरहेको उसले सुन्न सकी। तब यो अशुभ घटना घटेछ। आकाशबाट वज्र झरे झैँ हेस्टर पलङबाट उड्दा नउड्दै उसको छेउमा रेडियोबाट यो आश्चर्यजनक खबर प्रसार हुन थाल्यो। हजारौँ मानिसहरू रहस्यमय ढङ्गले विलीन भएका हुनाले सम्पूर्ण सहरमा गडबडी छ। मानिसहरू यताउता कुदिरहेका छन् र आफ्ना आफ्ना परिवारका सदस्यहरूलाई खोजिरहेका छन्। हेस्टर झन्डै अचेत भई। पलङ त घुमेको घुमेकै जस्तो लाग्यो। यो घुमाई अझ अँध्यारो हुँदै जाँदा कोठा नै अब घुम्न थाल्यो। उसले बेहोस हुनदेखि आफैलाई बचाउने भरसक कोसिस गरी। प्रभु आउनुभएछ, यो त सपना होइन तर डरलाग्दो सत्यता रहेछ। औ ऊ चाहिँ छोडिएछिन्। मेरा प्रभु, अह, म छोडिन सक्दिनँ। हिजो राति मात्र ऊ न्यान्सीसित गिर्जामा थिए। न्यान्सीलाई सम्झँदा पनि उसको हृदय गति झन्डै रोकिएला जस्तै भयो। न्यान्सी त जान न्यान्सी उसको नजिकका मित्र थिए। औ उसलाई अरूहरूले त्याग्दा पनि न्यान्सी सधैँ उसको पक्षमा हुन्थे। सधैँ बिहान उसित स्कुल जान्थे औ दुवै एउटै श्रेणीमा अध्ययन गर्ने गर्थे। ऊ फेरि अब स्कुलमा आफ्नो श्रेणीमा जान सक्दिन र न्यान्सी बस्ने त्यस खाली चौकीलाई हेर्न सक्दिनन्। उसले न्यान्सीको सुनौलो केशराशि, गुलाबी गाला र हिजो राति प्रभुले बचाउनु भएपछि उसको अनुहारमा देखिएको अचम्मको मुस्कुराहट झलझली देख्न सके। आफ्नो अति प्यारो मित्र चाहिँ गएको नहुनुपर्ने, मानिसहरू हराएकाहरूको विषयमा अझ डरलाग्दा खबरहरू मानिसले प्रसारण गरिरहेको पनि उसले याद नै गरेन। हेस्टरले कतै म त सपना देखिरहेको छुइनँ भनेर आफैलाई हल्लाउने चेष्टा गरी।
अथवा अब ऊ बिउजिएर एउटा नराम्रो सपना पो रहेछ भनी थाहा भए त त्यसको साटोमा उसले आफूसित भएको जति चिजहरू सबै दिने थिए। उसले हृदयमा सोची कि साँच्ची नै सन्तहरूको उठाइ नभएको भए उसले न्यान्सीलाई भेट्ने थिए र उनीहरू आमा कलिन्सको घरमा गएर प्रभुलाई खोज्ने विषयमा सहायता माग्ने थिए। यदि कसैले परमेश्वरलाई चिन्छ भने त्यो भक्त चाहिँ आमा कलिन्स नै हुनुहुन्छ। पुरानो नियममा भित्तामा हातले लेखेको देख्दा बेलसजर काँपे झैँ गरी ऊ बिस्तारै पलङबाट उठी। कसरी उसले आफ्नो लुगा लगाई त्यो थाहा नै भएन। घाँटीमा गाँठो पर्यो र उसले केही निल्न समेत सकिन। ऊ रुन चाहन्थी तर आँखाबाट एक थोपा आँसु पनि आएन। ऊ अचेत भई। उसको हात हल्लिन्थ्यो तर त्यो हात उसको जस्तै लाग्दैन थियो। सिँढी उक्लिँदै जाँदा मुखैमा त्यहाँ उसको आमा बाबुको कोठा थियो। उसले अत्तालिएर ढोका ढकढकाउन थाली। आमाले ढोका खोलिदिनु अघि नै उसले ढोका खोली र अत्तालिएर उनीहरूको पलङमाथि उफ्रेर चढी र बोल्न सकिनन्। सुजन छक्क परेर आँखा मिच्दै उठेर बसी। फ्र्याङ्क पनि तर्सेर बिउजियो। तत्कालै केही डरलाग्दो घटना घटेछ भन्ने तिनीहरूलाई ज्ञात भयो। यसरी हेस्टर त्रसित आँखा लिएर शिरदेखि पाउसम्म काँपेको देख्दा सुजन र फ्र्याङ्कका मनमा धेरै आशंकाहरू उब्जियो। घरमा आगो पो लाग्यो कि वा डाकुले घर पो फोर्यो कि, दुवैले वास्तविक घटना विषय चाहिँ सोच्न सकेनन्। त्यहाँ लडिरहँदा हेस्टरलाई आफू मर्दैछु जस्तो लाग्यो। उसका हातहरू लाटिएका र पसिनाले लफ्र्याक्क भिजेका थिए। उसको जिब्रो पनि सधैँको भन्दा दोब्बर मोटो भएको थियो। धेरै बेरपछि ऊ बल्ल तल्ल बोल्न सकी। त्यो घटना घटेछ, त्यो घटेछ, प्रभु आउनुभएछ, प्रभु आउनुभएछ, तिनीहरू गएछन्, हजारौँ मानिसहरू गएछन्। म भन्दैछु सन्तहरूको उठाइ भएछ। सुजन विल्सनले अविश्वसनीय आँखाले आफ्नी छोरीलाई हेरी। उसको कुममा थमथमाउँदै चुप लाउने कोसिस गरी। तिनले त्यसै हाँस्ने प्रयास गरी र तिनको अनुहारको मांसपेशी कक्किएर खुम्चिन सकेन। फ्र्याङ्कले सोच्यो कि यो त एउटा अनौठो कुरालाई हेस्टरले सपनामा पो देखिहाले कि। यो हेस्टर मानिसलाई उत्तेजित तुलाउनुमा त निपुण छे। दिक्क मानेर उसले भन्यो, हेस्टर, एक झापट कसेर तिमीबाट दिनको उज्यालो निकालिदिनु मन पर्यो। यहाँ आएर अब हाम्रो आरामलाई बिगार्यौ। तिम्रो आमा पनि दिनभरि अशान्तिमै रहनेछिन्। तिमीले यस्ता अनर्थक कुरा कहाँ सुन्यौ त्यो मलाई थाहा छ। पुल खेल्ने कोठामा ती मानिसहरूले कहिले नसुनेको कुरा यो फेयरभ्यू गिर्जाका प्रचारकहरूले भनेका कुरा मानिसहरूले गरिरहेका थिए। उनीहरू भन्दै थिए, त्यस प्रचारकलाई सहरबाट दबाएर निकाल्नुपर्छ अनि ती यस काममा सहायता गर्नलाई म पनि तयार छु। अब म तिमीलाई त्यो गिर्जामा जान दिँदिनँ, बुझ्यौ? ऊ गर्जेर बोल्यो। फ्र्याङ्क, तपाईँ पागल चाहिँ हुनुभयो। यस प्रकारले हेस्टरसित कहिले पनि बर्ताव गर्नुभएको थिएन। म जान्दछु उसले केही हानि त गरेको थिएन। यो एक अपत्यारिलो कथा त होइन। निश्चय प्रभु कुनै दिन आउनुहुन्छ, त्यति हो, उहाँ अझसम्म आउनुभएको छैन। दुवैलाई शान्त गराउनलाई तिनले भनिन्, सायद हेस्टरले सपना देखिरहेकी छ। प्रभुको अवाई सम्बन्धमा त्यो सन्देश सुनेर यो त सत्य रहेछ भन्ने तिनले सोची होली। एक क्षणको निम्ति ताउसलाई मलाई कस्तो तर्साई, तर अब म ठिक छु। नानी हेस्टर, सुजनले भनी, तिम्रो कोठामा गएर तयार हौ। यो बिहान त स्कुल जानुपर्ने हो, थाहा छ? हेस्टरले आफ्ना मातापिताबाट यस प्रकारको प्रतिक्रिया होला भन्ने आशा राखेकी थिएन। अझ सन्तहरूको उठाइएको यो खबर सुनेर उसको बाबु यति जोडले रिसाउनुभयो कि हेस्टर बिचारी बोल्नै सकेनन्। अन्तमा उसले फेरि बोल्ने कोसिस गरी। अहिलेसम्म नझरेको आँसु अब झर्न थाल्यो। भलको ढोका नखुलिन्जेलसम्म बाँधले पानी रोकिराखे झैँ हेस्टरको मनको स्थिति पनि त्यस्तै भयो। हेस्टरको यो अवस्था असाधारण थियो। ठुलो आँधी चल्दा पात हल्लिए झैँ हेस्टरको सारा शरीरमा कम्पन छुटिरहेको देख्दा मातापिता पनि डराए। यो घटना सत्य हो, म तपाईँहरूलाई भन्दैछु। यो मेरो भावना मात्र भए पनि हुने थियो, तर यो त वास्तविक रहेछ। केही मिनट अघि मात्र मैले रेडियोमा सुने, म जान्दछु यो पक्कै हो औ हामी चाहिँ छोडिएका रहेछौँ। हेस्टर आफ्ना हातहरू हावामा फालेर मूर्छा परेझैँ रुन थाली। सुजन विल्सनको पनि सम्पूर्ण शरीर काँप्न थाल्यो। उसको अनुहार पहेँलो भयो। उनले विनयपूर्ण नेत्रले आफ्नी छोरीलाई त्यसपछि पतिलाई हेरी। फ्र्याङ्क अड्किँदै बोली, हाम्रो नानीले भनेको कुरा ठिक हो जस्तो लागेको छैन तपाईँलाई, होइन? यो हुनै सक्दैन, उसले उग्र स्वरमा जवाफ दियो। तिमीले पनि यस्तो पागल विचार लिएकी छौ भने मलाई नबताऊ। हामीले यही कुरा खेलाइरह्यौँ भने एक दिन हामी सबैजना पागलखानामा हुनेछौँ। रेडियो खोल, अब 7 बजेको खबर आउने बेला भयो। औ म तिमीहरू दुवैले आफैलाई बसमा राखेको चाहन्छु। आफ्ना अस्थिर हात पसारेर सुजनले आफ्नो हातले लडेको पलङको छेउको रेडियो घुमाई। सबैभन्दा ठुलो दुर्घटना अमेरिकाको किनारमा आज बिहान प्राय 6 बजे घट्यो। कुनै चिन्ह नछोडी हजारौं मानिसहरू अल्पिए। मानिस जातिले सामना गर्न नसक्ने अविश्वसनीय घटना घट्यो। यस सहरबाट सबै बालकहरू गए। धेरै ठुला मानिसहरू पनि हराएका रहेछन्। अरू सहरहरूबाट पनि लगातार फोन आइरहेछन्। सबै जग्गामा यस्तो घटना भएछ। कोही कोही घरबाट बाबु, आमा, छोरा तथा छोरी गएछन्। कोही घरबाट त सम्पूर्ण परिवार नै गएका छन्। यो रहस्यमय घटनाले हामी अकमक्क परेका छौँ। कसैले भन्छन् प्रभु आफ्ना सन्तहरूलाई उठाइ लानलाई आउनुभएको छ। वास्तवमा के भएको हो हामी भन्न सक्दैनौँ, तर भिडका भिड मानिसहरू साँच्चै गएका छन्। तपाईँको रेडियो स्टेसनमा ट्युन गरिराख्नुहोस् र हामी अझ यो दुखान्त कहानीको हालैको अवस्थाबारे प्राप्त खबरहरू फेरि प्रसार गर्नेछौँ। प्रसारण गर्ने व्यक्तिले खबर नभनी नसिध्याएसम्म विल्सन परिवार हल्लिन पनि नसक्ने भई छक्कै परेर बसे। सुजनको आँखा त रेडियोमै नै टाँसिएको टाँसिएकै भयो औ खबरको अन्तमा उसले दुःखदपूर्ण आवाज निकालेर सिरानीमा आफ्नो मुख लुकाई। फ्र्याङ्क विल्सन पलङबाट उठेर सहसा घुँडामा बस्यो। आफ्ना हातहरू टाउकोमा राख्यो। जीवनमा उनले सर्वप्रथम प्रार्थना गर्यो। प्रार्थना गर्न परिहाले म सक्दिनँ होला भनी उसले सधैँ सोच्दथ्यो। परमेश्वरसँग बात गर्नु सायद जान्दिनँ होला भन्ने उसले सोच्दथ्यो, तर आज प्रार्थना गर्नमा उनलाई केही कठिनाइ नै भएन। मेरा प्रभु, मेरा प्रभु, यस्तो अविश्वसनीय कुरा त सायद हुँदैन होला। कृपया हामीलाई दया गर्नुहोस् औ यस्तो हुनदेखि बचाउनुहोस्। मैले तपाईँको विरुद्धमा पाप गरेको छु औ मलाई थाहा छ तपाईँलाई यसरी माग्नु मेरो केही अधिकार छैन, तर कृपया यस्तो हुन नदिनुहोस्। हे परमेश्वर, यो हुन सक्दैन औ यो हुनै सक्दैन, उसले बिन्ती गर्यो। हामीलाई नभुल्नुहोस् हे प्रभु, कृपया हामीलाई नभुल्नुहोस्। फ्र्याङ्क विल्सनलाई यस्तो अवस्थामा हुनु अनौठो थियो। परमेश्वरलाई चिन्ने व्यक्ति ऊ कदापि थिएनन्। ऊ बसेको यस विश्वका निर्माता परमेश्वर छैनन् भनेर उसले दिनहरू बिताउने गर्थ्यो। रुवाईले हेस्टरको सर्वाङ्ग शरीर अझै कामिरहेथ्यो। उसले आफ्ना बाबुले अर्थपूर्ण भई प्रभुलाई प्रार्थना गरेको पनि थाहै पाएन। प्रभु ख्रिस्टको आगमन अघि नै उसले परमेश्वरको मुहारलाई निहारेको भए सबैको निम्ति त्यसको प्रतिफल भिन्नै हुने थियो, तर अब साह्रै ढिलो भयो। साँच्चै यो घटना घट्यो अनि उनीहरू चाहिँ पछि छोडिए। ऊ हिज राति नै किन तयार भएनन्? त्यसो हुँदो हो त आज बिहान ऊ यहाँ पनि हुने थिएनन्, तर प्रभुसित स्वर्गमा हुने थिए। तर ऊ कति साह्रो मूर्ख भइछ। उसले आफ्नो प्राणको जुवा खेली र हार खाई। महाक्लेशबाट उम्कने बाटो पनि अब बन्द भयो। हिज रातिसम्म त खुल्ला थियो, तर महाक्लेशबाट उम्कने बाटोलाई अस्वीकार गर्दा कस्तो होला भन्ने उसलाई थाहै भएन। त्यस धन्यको आशामा विश्वस्त भई हिज राति सन्देश दिने वक्ता पनि जानुभएछ। आमा कलिन्स पनि गएछन्, साथै सन्तहरू पनि गएछन्। हिज राति जस्तो गरी सेवामा ऊ कहिले जान सकेकी थिएन औ उसले सियोनका गीतहरू पनि सुनेका थिइन् औ प्रभुको जनहरूको गवाई सुन्ने र तिनीहरूले त्यो धन्यको आशा विषय बताएका सत्य कुराहरू पनि उसले सुनेकी थिएन। आफूलाई प्रिय लाग्ने यी मानिसहरू अब यहाँ छैनन् भन्ने कुराले उसको हृदय खिन्न भएर आयो।
फेयरभ्यू गिर्जाका मानिसहरूलाई उसले कति बेसी प्रेम गरेकी रहेछ, त्यो अथाह प्रेम। तर तिनीहरू गइगए, साथै न्यान्सी तिनीहरूसित गइछे। साँच्चै न्यान्सी गइछे। न्यान्सीको घर गएर ऊ साँच्चै गएकी हो वा होइन भन्ने कुरा पक्का गर्नलाई न्यान्सीको घरमा जाने उसलाई इच्छा जाग्यो। यदि न्यान्सी अझ त्यहीँ छ भने हेस्टरलाई यी सब पीडाहरू सहनु सहज हुनेछ जस्तो लाग्यो। छिटो छिटो रातको पहिरन फेरेर ऊ पछिल्तिरका ढोकाबाट निस्की र ढोका ढप्काउने वास्तै नगरी ऊ कुदेर गई। तलतिरको बाटोबाट भएर दौड्दै ऊ न्यान्सीको घर गई। आज सधैँझैँ न्यान्सीको घर छेउका रुखहरूको सुन्दर हाँगाका छहारीले उसको ध्यान आकर्षित गरेन। अन्तमा ऊ न्यान्सीको घरमा आइपुगी र बाटोको पछिल्तिर अवस्थित सेतो अग्लो घर वरिपरिका झाडीहरू र फुलका बोटहरूले घेरेको देख्दा पनि सधैँझैँ उसलाई आनन्द लागेन। आज बिहान घरका सबै सुन्दरता पनि गएछ। उसको जीवनको सुखिलो उज्यालो हराएछ। तथापि उसको हृदयमा एउटा विचार चाहिँ प्रबल भएर आयो। 6 बजेतिर ऊ सुतेको बेला नै बिहानको सन्तहरूको उठाइ भएछ। न्यान्सीका आमा भान्साकोठामा थिइन्। यो अस्वाभाविक कुरा जस्तो देखिने भयो, कारण केट क्लाइनले बिरलै खाना पकाउँथिन्। किन उनी आज भान्सामा व्यस्त छिन्? औ हन्नानी कहाँ छे? अत्तालिएर पस्दा हेस्टर झन्डै उनीमाथि लडी पठाई। श्रीमती क्लाइन उसको यस्तो बर्ताव देखेर झिझो मानी। हेस्टरलाई सास फेर्नु नै मुस्किल परिरहेथ्यो र अब उसले के भन्ने हो बुझ्न सकिन्थ्यो। न्यान्सी कहाँ छे? बकबकिँदै बोली। यसरी हेस्टर अत्तालिँदै कुदेर घरभित्र पसेर अपमान गरेकीमा श्रीमती क्लाइनले तिनलाई गाली गर्नु आँटेकी थिइन्, तर अघि कहिले पनि हेस्टरको यस किसिमको अनुहार देख्नु भएको थिएन र केही आशंकावश रोकिनुभयो। न्यान्सी अझ पलङमै नै छे हेस्टर, तिमीलाई आज के भयो नानी? यसरी अत्तालिएको तिमीलाई मैले कहिले पनि देखेको थिइनँ। हेस्टरले आफैलाई बसमा राखेर शान्त भावमा बोल्ने कोसिस गरी, तर दुःखको भारले गर्दा ऊ बोल्न असमर्थ भई। श्रीमती क्लाइन, के भएको छ के तपाईँलाई थाहा छैन? आज प्राय 6 बजेको समय प्रभु आउनुभएछ र मानिसहरूलाई उठाइ लानुभएछ। श्रीमती क्लाइन सशङ्कित भई हेस्टरतिर हेरिरहन्। हेस्टरको यस्तो अत्तालिएको भावभङ्गी देखेर श्रीमती क्लाइनलाई थाहा लाग्यो कि कुनै डरलाग्दो घटना घटेको छ। उनको हृदयमा ठुलो डर छायो। तब उनले आफ्नो काम गर्ने केटी हन्नालाई सम्झिन्। ऊ आज काममा आएकी थिइन्। हन्ना सधैँ ठिक समयमा नै काममा आउँथी। अलिक ढिलो भइगए तापनि त्यसको कारण बताउँथी, तर आज चाहिँ टेलिफोनद्वारा पनि खबर गरेनन् औ काममा पनि देखा परिन। कुनै दिन चोर आए झैँ प्रभु आउनुहुन्छ र आफ्ना हिराहरूलाई लानुहुन्छ भन्ने कुरामा हन्नाको ठुलो विश्वास थियो। धेरैपल्ट श्रीमती क्लाइनले विरोध गर्दा पनि हन्नाले यो कुरामा आफ्नो विश्वास जताएकी थिइन्। जसरी प्राकृतिक पानी डाँडादेखि लगातार बहन्छ, उसरी नै हन्नाले पनि आफ्नो परमेश्वरको विषयमा भन्न कहिले पछि हटेनन्। सधैँ यसो भनेर उसले आफ्नो बातचित सिध्याउँथी, लु है तयार हुनुहोस् है, नत्र त यो घटना घटेपछि त ढिलो होला। हेस्टरले धेरै बेर पर्खिरहन सकिन। सिँढीबाट माथि कुदेर न्यान्सीको ढोका ढकढकाउन थाली। सास फेर्नु पनि नसक्ने गरी निराश बन्न परे तापनि न्यान्सीले स्वरमा भित्रबाट हलो भनेको सुन्ने हेस्टरले आशा राखी। त्यही बेला न्यान्सीकी आमा पनि सिँढीमा चढ्दा सास निसासिँदै ढोका खोलेर हेर न ऊ ठिक छ कि भनी। हेस्टरले ढोका खोली र त्यहाँ भएको खाली पलङतिर हेरेको हेरै भई। न्यान्सी पनि गइछ। हेस्टरको कुममाथिबाट यो दृश्य हेर्दा श्रीमती क्लाइनले विश्वास गर्न पनि सकिनन्। न्यान्सी कसरी जानु सक्छिन् र प्रभु आउनुभयो भने किन न्यान्सी चाहिँ जानु र हेस्टर चाहिँ छोडिनु? हेस्टर केही डराएर बोलिन्, तिम्रो विचारमा ऊ कहाँ होली? यस्तो काम उसले अघि कहिले पनि गरेकी थिइन्। फर्केर हेस्टरले दुःखपूर्ण नेत्रले केटलाई हेरी र भनी, हिजो राति सेवकले भने झैँ ऊ प्रभुसित कहीँ लुकेर बसेकी होली। न्यान्सीले त्यो सन्देशलाई आफ्ना हृदयमा आदरसित राखी। अब ऊ प्रभुसित छे, मैले चाहिँ अझै समय छ भन्ने सोचे र अब म चाहिँ छोडिए। तिमीले यो के भनेको?
केटले उत्सुकता साथ सोधी। प्रथमपल्ट हेस्टरलाई थाहा भयो कि राति घरभित्र पस्दा केट सायद सुत्न गइसकेकी थिइन्। यसैले न्यान्सीले आफ्नी आमालाई आफ्नो परिवर्तनको विषयमा ठूलो खबर बताउन पाइन। अब त झन् कहिले पनि बताउन पाउने नै छैन। श्रीमती क्लाइन, न्यान्सीले हिजो राति प्रभुलाई पाएकी थिए। उसले मलाई पनि उसित अघि लाने इच्छा गरेकी थिइन्, तर कुनै कुराले मलाई चाहिँ रोकेर राख्यो र मैले अझ अलि बेरसम्म पर्खिनु पर्यो भनी सम्झे। मेरा प्रभु, म पनि गएको भए हुने थियो। प्रभुसित जानु भन्ने कुरा कत्तिको अचम्मको रहेछ भन्ने कुरा म जान्दछु। कति अचम्मको छ म जान्दछु। आज बिहान यो खबर सर्वत्र व्याप्त छ। केटले ठिक समयमा त्यही शब्द सुन्नलाई रेडियो खोलिन्। आज बिहान 6 बजेतिर हजारौं मानिसहरू विलीन भए। केटले पर्दा हटाएर झ्यालको चम्किलो ऐनाबाट तल सडकमा शून्यतामा हेरिरहिन्। ऊ रोइरहेकी थिइन्। रुन पनि नसक्ने गरी ऊ तर्सिएकी थिइन्। रुन सके अलिक राम्रो हुन्थ्यो। उनको मस्तिष्कमा प्रभु आउनुभएछ र न्यान्सी पनि उहाँसित गएछ भन्ने सत्यताहरूको मार्तोलले हानिरहेका थिए। म कस्तो मूर्ख भएछु। धेरैपल्ट हन्नाले मलाई पवित्र शास्त्रबाट आफूले भनेको कुरा प्रमाणित गरेर बताई, तर मैले हृदय कठोर बनाएँ कि हन्ना अशिक्षित छे र उसले यस्तो कुरा बुझ्न सक्दिन भनी। तर अब हन्ना गई। हन्नाको जीवनमा कठिन समय थियो। आफ्नो जीविकाका निम्ति नोकर्नी काम पनि गर्नु पर्यो। पहिले केटले हन्नालाई धेरै माया गर्थिन्, तर आज लाखौँ रुपियाँ दिएर आफ्नो छोडिएको स्थान हन्नासित साट्नु मन गरी। जे भए पनि हन्ना उनीभन्दा कति भाग्यवती थिइन्। केट क्लाइनलाई यी सत्य कुराहरू अघि थाहै थिएन। वसन्त ऋतुको न्यानो घाममा रुख रुख चराहरू उडिरहेको देख्दा कति शान्तमय वातावरण भनेर सोचिन्छ, तर यो शान्ति र आनन्दले एउटा दुर्भाग्य मात्र छोडेर गयो। केट क्लाइनलाई याद आयो जुन बेला तिनी परमेश्वरको घरमा जान सक्थे, तर तिनी सधैँ आफ्नो धन्दामा नै रहन्थिन्। आफ्नो विगतलाई सम्झँदै मूर्तिबल निरव भई उभिँदा त्यो दृश्य टिठ लाग्दो दृश्य देखिन्थ्यो। हेस्टरले केटलाई केही भन्न लागेकी थिइन्, तर मन बदली गरी अचानक फर्केर तिनी कोठादेखि बाहिरिन्। यस्तो डरलाग्दो अवस्थाको दृश्यदेखि बाँच्न तिनी भाग्न चाहिन्। भान्सा कोठाबाट हतारिँदै निस्केर जाँदा हन्ना पनि गइछ भन्ने विचारले तिनको घाँटीमा एउटा चिसो हातले अठ्याइ झैँ लाग्यो। सन्तहरू उठाइ लगेछ भन्ने कुरा के अब उसले बिर्सन सक्छ र? उसका वरिपरिका वातावरणले प्रभु आउनुभएको थियो भन्ने सत्यतालाई उद्गार गरिरहेका थिए। औषधि पसलबाट निदका दबाईहरू लिएर आउँदा जिम्मी एक क्षण नानीको खाली कोठामा अडियो। त्यो कोठालाई हेर्दा भक्कानिएर आएको आँसुलाई रोक्नु पर्यो। हिजो राति नै त्यो कोठालाई नानी सिउले छोडे जस्तो देखिन्थ्यो। खेलाउनाहरू यत्रतत्र छरिएका थिए औ एउटा टेढी भालु चाहिँ सिरानीको छेउमा त्यसै लडिरहेको थियो। प्रभु त्यहाँ आउनुहुँदा नानी सिउको सानो पाखुराले टेडी बियरलाई अँगालो मारिरहेको थियो। सुत्नुको अघि सधैँ त्यो सानो खेलाउने भालु चाहिँ हुनै पर्थ्यो। मेरा प्रभु, किन लुसिल र म चाहिँ तयार थिएनौँ? नत्र त आज बिहान हामी सबैजना एक साथै हुने थियौँ। उसलाई सधैँ यो नानीको कोठा कति प्यारो थियो। जिम्मीले आज त्यो कोठा बन्द गर्यो। आज बिहान यो कोठाले पुनः उसको हृदयमा चोट पुर्यायो। यस्तो चोट त अघि कहिले लागेको थिएन उसलाई। उसले शयन कोठामा लुसिल रोएको आवाज सुन्यो। उसले आफ्नो पत्नीलाई सान्त्वना दिनु केही क्षणको निम्ति आफ्नो दुःखलाई भुल्नु पर्यो। घरिघरि उसले जिम्मीलाई पीडित आँखाले हेर्थे र मायालाग्दो स्वरमा नानीको निम्ति बिन्ती गर्थे। उसले कति कोसिस गरेर पनि लुसिललाई सान्त्वना दिन सकेन। यदि उसले लुसिललाई उनकी नानी दिन सकेको भए त्यो उसले आफ्नो जीवन समेत समर्पण गर्ने थियो। तर अब नानीलाई कुनै हालतमा पनि फर्काएर ल्याउन सक्दिन भन्ने उसलाई थाहा थियो। प्रभुले उनीहरूलाई नानी सिउ दिनुभएको थियो, यसैले त्यसलाई चाहँदा आफूसँगै लाने अधिकार पनि उहाँसँग थियो।